जय मसीह, सालोम। प्रियहरू, यो चाहिँ नेपाली भिडियो बिजयको यात्रा 2025मा 2025मा हजुरहरूलाई स्वागत छ। आज म परमप्रभुको स्वभाव चाहिँ नि कस्तो देखिन्छ भन्ने बारेमा अलिकति परमेश्वरको वचन लिएर आएको छु। हितोपदेश 15:15बाट। हितोपदेश 15मा हजुरले हेर्नुभयो भने हितोपदेश 15:25मा यसरी लेखेको छ, परमप्रभुले अहङ्कारी मानिसको घर भत्काइदिनुहुन्छ, तर विधवाको साँच सिमाना उहाँले अखण्ड राख्नुहुन्छ। है, यो चाहिँ परमप्रभुको स्वभावमा हेर्छौँ। अझै अर्को हेर्दाखेरि 26तिर हामीले हेऱ्यौँ भने यसरी लेखेको छ, परमप्रभुले दुष्टका विचारहरूलाई घृणा गर्नुहुन्छ, तर शुद्ध मानिसका विचारहरूमा उहाँ प्रसन्न हुनुहुन्छ। उहाँले दुष्ट विचारहरूलाई, हैन, दुष्टका विचारहरूलाई घृणा गर्नुहुन्छ। हामी मानिसहरूले पनि दुष्टको विचारहरूलाई चाहिँ घृणा गर्छौँ नि, हैन, र शुद्ध मानिसको विचारहरूमा हामी प्रसन्न हुन्छौँ। अनि हाम्रो परमप्रभुको स्वभाव पनि यस्तै छ। अनि 29मा हामीले हेऱ्यौँ भने हितोपदेश 15:29मा परमप्रभु दुष्टदेखि टाढै रहनुहुन्छ, तर उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। कसको प्रार्थना सुन्नुहुन्छ त? धर्मी मानिसको प्रार्थना सुन्नुहुन्छ, तर दुष्टदेखि टाढै रहनुहुन्छ। अन्तिममा छु, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ। परमप्रभुको भयले नै मानिसलाई बुद्धि सिकाउँछ र कुनै पनि मानिसले आदर आउन अघि, मानिसहरूलाई आदर पाउन अघि चाहिँ नम्रता आउँछ भनेर हाम्रो पवित्र बाइबलको वचनले, परमेश्वरको वचनले सिकाउँदछ। यो चाहिँ एकदमै धेरै स्वभावहरूमध्ये थोरै म परमेश्वरको स्वभाव र चरित्रको बारेमा हेर्दै थियौँ। आशा गर्छु यसबाट केही न केही हजुरहरूले आशिष लिनुभयो होला। परमेश्वरले हजुरहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह, सालोम, गड ब्लेस you.